खोर्सानी छ, डल्ले खोर्सानी, सबै खोर्सानी मिक्स गर्दैछु होइन साथीहरू। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, छेजालो झोरले टासिदेले फ्याफुलो भन्दै म आज चाहिँ तपाईँहरूलाई यस्तो मेरो गार्डनिङतिर लाँदैछु। गार्डनिङमा चाहिँ खोर्सानी फलेको टिप्ने अनि टमाटरहरू पाकेको छ, टमाटरहरू टिपेको म तपाईँहरूलाई देखाउँदैछु। डल्ले खोर्सानी, अरू ठुल्ठुलो खोर्सानीहरू पनि छ र म तपाईँहरूलाई देखाउने छु है त। पहिला म तपाईँहरूलाई सर्र देखाउने छु। मेरो यो एउटा यहाँ टमाटरको एउटा झ्याल छ, यो सानो सानो डल्लो डल्लो खालको टमाटर हेर्नु साथीहरू, कति फलेर एकदमै पाकेर रातो छ। म टिप्नेवाला छु यो। अनि खोर्सानी यहाँ हेर्नु होला, सबै पाकेर रातो रातो भएको छ। म पाकेको पाकेको चाहिँ टिप्दैछु। अनि डल्ले खोर्सानीहरू पनि छ यहाँ, डल्ले खोर्सानी पनि त पाक्दैछ। डल्ले खोर्सानीहरू यहाँ, डल्ले खोर्सानी हेर्नु होला साथीहरू, पाकेको पाकेको टिप्दैछु अहिले। रातो रातो भएको कति चाहिँ यहाँ पनि रातो रातो भइरहेको छ। कति डल्ले खोर्सानी यसरी फलिरहेको छ साथीहरू, हेर्नु होला, मजाले फलेको छ। र म तपाईँहरूलाई टिपेको देखाउने छु है त साथीहरू। पर पनि छ डल्ले खोर्सानी, हेर्नु होला उहाँ पर। हामीले गमलामा रोपेको थियो, गमलामा रोपेको डल्ले खोर्सानीहरू यसरी फलेको छ। अनि पाकेको चाहिँ अहिले टिप्नेवाला छु म साथीहरू। र हाम्रो चाहिँ गार्डन यता अलिकति छ। ल त साथीहरू, म एकछिन अब टिप्न थालेँ है त साथीहरू। टमाटर टिप्ने ए नानी छैन, ए मम्मीलाई मागेर लिएर आइदिन, मम्मीलाई मागेर लिएर आइदिनु, मागेर लिएर आइदिनु। नटिप्ने नानी, नटिप्ने। साथीहरू, यो एउटा झ्यालले कति फलेको छ भने नि हामी टिप्दै राख्दै टिप्दै राख्दै गरिरहेको छौँ। टमाटर टिपेको, नानी नटिप्ने, नटिप्ने। नानी आउँदै खेल्छ, म टिप्छु ल। टमाटर पाकेर साथीहरू रातो चाहिँ कति टिप्नु कति हाल्छ, कति तल झरेको छ टमाटरको। हजुर। भित्रभित्र पाकेको छ। कति पर पर नभेट्ने ठाउँमा छ। टमाटर नि हौ नानी, पाकेर सबै झरिसकेको छ।
के हो?
ए चप्पल छैन नानी, सिस्मिनले पोल्छ है, चप्पल छैन भने नानीको।
यसरी पाकेको हुन्छ साथीहरू, हेर्नु टमाटर। के नानी? टमाटर पाकेको। हेर्नु साथीहरू के भइसक्यो। टमाटर पाकेको छ नि यहाँ। हेर्नु साथीहरू, यहाँ टमाटर यसरी पाकेको छ। खै हो, माटो नखेल्नु, माटो नखेल्नु त नि, किन माटो खेलेको? हजुर। चराले पनि खाएछ, चराले खाएछ। हेर्नु त सर। ल चरा खाइगएछ नि। ल अब चाहिँ म खोर्सानी टिप्छु त साथीहरू। हेर्नुहोस् यस्तो खोर्सानी, यो डल्ले पनि होइन, यो कुन खालको खोर्सानी हो, तर खानु चाहिँ मिठो हुन्छ, ठिकैको पिरो हुन्छ। यो प्रायः जस्तो भुटेर खाने गर्छ यो चाहिँ। हेर्नु साथीहरू, खोर्सानी पाकेको अरे यो। यस्तो हुन्छ साथीहरू खोर्सानी। अब टिप्दै सुकाउनु पर्छ यो खोर्सानी। चराले खाने लिएर बाई बाई अरे। टमाटर टिप्दैछु भने, टमाटर टिप्दैछु है मम्मी। टमाटर टिपेको भन्न। ल हौ, सिस्नुले पल्यो। यहाँ घरिया सिस्नु छ साथीहरू, हेर्नु यहाँ।
बाई बाई।
अब इलुको मम्मी चाहिँ काममा जान आँट्दैछ।
हात लाउनु पर्दैन, पर्दैन, सिस्नो यत्तिकै छ, पोल्ला नि।
हजुर।
अब डल्ले खोर्सानी टिप्दैछु साथीहरू, म डल्ले खोर्सानी पाएको थिएँ। यो हामीले गमलामा रोपेको। यहाँ चाहिँ एक सालमा यो साल रोप्यो अर्को साल मात्रै फल्छ। फेरि यहाँ बाहिर निकालेर राख्यो भने सबै शीतले टाक्कै मरिहाल्छ। अब यो मे लाग्न थालेपछि चाहिँ भित्र घरको पेटी पेटी सार्नुपर्छ साथीहरू, नत्र भने सबै शीतले टाक्टुक खान्छ। यो एउटै बस्दैन, पर्लाकुटुक मर्छ। काँचो चाहिँ नटिपेर पाकेको पाकेको मात्रै टिप्छौँ हामीले चाहिँ। यो फ्रिजमा लगाएर राख्छौँ।
Huh?
लड्छ नानी त्यो नगरे, भिडियो भइरहेको छ, नगर्नु।
Pitu katuna. Pitu.
भएको छ, भिडियो भएको छ नानी। ए नगर्न, भिडियो भइरहेको छ हौ। यी यहाँ देखिनुहोस्, Video भइरहेको छ।
Yeah. Buba walking.
खोर्सानी टिपेको हो यहाँ। यो चाहिँ झ्याङ के भएर पिल्छेको नि, तातो पानी अस्ति तातो पानी लाउँदाखेरि तातो पानी परेछ कि के हो, पिल्छेछ।
Buba.
हौ
Ita. Kina buba ita.
खोर्सानी टिपेको, माटो खेल्ने के हो, किन खेल्नु माटो? ल हामीले भाँचेर आयो साथी।
Mommy, Buba, amu.
अह माथि मम्मीसँग जान अन्त।
No,
साथीहरू खोर्सानी टिप्नु चाहिँ
Puppy,
यो जाडोले
puppy.
खोर्सानी कक्रिन थालेछ अब चाहिँ साथीहरू। यहाँ त डल्ले खोर्सानी कता लाम्चो भएको छ त यहाँ त साथीहरू, के भएको यो? अस्ति डल्लो फलेको थियो, अहिले त लामो लामो फलिरहेछ, अचम्म भइरहेछ। खोर्सानी यतिमै खानु काफी पुग्छ हामीलाई,
Buba.
बेसी पिरो पनि खाँदैन, केटाकेटी खाँदै खाँदैन, त्यो भएर यति झ्याङले पुग्छ खानु। मेरो गार्डनमा फलेको खोर्सानी त्यस्तै छ साथीहरू। अब जे होस् आफूलाई खानु चाहिँ पुग्छ। यो गमलामा रोपेर पनि डल्ले खोर्सानी धेरै मिहिनेत गऱ्यो भने त गमलामा रोपेर पनि धेरै हुन्छ। तर हामी चाहिँ आफूलाई खानु मात्रै भनेर यसो ताजा ताजा टोकेर खानु अनि सब्जीमा खानु भनेर चाहिँ गमलामा रोपेको। यो पनि बेसी हुन्छ, 6-7वटा गमलामा छ, 6-7वटा गमलाको धेरै हुन्छ। ल हेर्नु होला साथीहरू, टमाटर र डल्ले खोर्सानी सबै मिलाएर यो यति भयो। अहिले यति टिपेँ। अब चाहिँ अस्ति टिपेको साथीहरू, यो अस्ति टिपेको हो यो, र आज टिपेको चाहिँ यो हो। टमाटर मुनि छ, खोर्सानी छ, डल्ले खोर्सानी, सबै खोर्सानी मिक्स माक्स गरेको छु मैले। ल त साथीहरू, डल्ले खोर्सानी यत्रो छ साथीहरू। यही हाम्रो यो बोटमा फलेको डल्ले खोर्सानी हो साथीहरू। यो हेर्नु यहाँ बर्फी साग। अब यो मास्ने बेला भयो। अब अर्को हिउँदे साग लगाउँदैछ साथीहरू। त्यो ल त साथीहरू,
यहाँ सिस्नुलाई पोलिदिनु नि हौ।
सिस्नुले पोल्छ नानी, जा उता।
यो जम्मै उखालेर अर्को रोप्नु होइन के के बुबा?
हुन्छ, तर यो अलिक खानु हुँदैछ अहिले। ल त साथीहरू, अहिले मैले खोर्सानी टमाटर टिपेको भिडियो बनाएको छु साथीहरू। मेरो गार्डनिङमा तपाईँहरूलाई ल्याएको छु र हेर्नु होला कस्तो लाग्यो मेरो खोर्सानीहरू फलेको, डल्ले खोर्सानी, अर्को लाम्चो खोर्सानीहरू पनि छ।
यहाँ सिस्नु, यहाँ सिस्नु ल।
अनि धेरै धेरै छैन, हाम्रो छोट सानो गार्डन छ यो घरको वरिपरि। यो गार्डनमा हामीले अलिअलि रोपेको थियो। यो टमाटर चाहिँ हामीले ठुलो खालको टमाटर भनेर रोपेको थियो, तर डल्लो मसिनो खालको टमाटर परेछ र झ्यालले यति ठुलो गएर फलेको फलेकै टिपेको टिपेकै फ्रिजमा राखिरहेको छौँ। र साथीहरू, अहिले चाहिँ अब चाहिँ मेरो भिडियोलाई इन्ड गर्न जाँदैछु साथीहरू। कस्तो लाग्यो हेर्नु होला साथीहरू, र राम्रो लागेमा सेयर कमेन्ट, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोस् भन्दै आज मेरो यो भिडियोबाट चाहिँ बाई बाई गर्नु चाहेँ। बाई बाई साथीहरू, bye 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 bye.